ल फाइनली हामी चाहिँ दार्चुला आइसकेको छौँ दर्शक महानुभावहरू, हेर्नु होला रमाइलो भयो यात्रा एकदम। सामानहरू अनलोड हुँदैछ, हिजो हाम्रो बसमा लोड भएको सामानहरू सबै अनलोड भइरहेको छ यतिखेर चाहिँ। जस जीवनमा पहिलोचोटि जिन्दगीमा कहिले आउँछु भनेर पनि नसोचेको ठाउँमा यस्तो ठाउँमा आइपुग्यो, एकदम खुसी महसुस भइरहेछ। तर यात्रा भन्ने अब बाटोमा त्यस्तो भइहाल्छ, दुःख सुख सबैलाई हामीले सामना गरेर त्यसलाई चिरफार गरेर नै हामी अगाडि बढ्नुपर्छ र मात्र हामी सक्सेस भइन्छ। यदि जीवनमा हामीले सुखै सुख खोज्यौँ भने दुःख भन्ने चिजसँग हामीले सामना गर्न सकिएन र त्यसलाई चिर्न सकिएन र डराइयो भने पक्कै पनि हाम्रो डेस्टिनेसन र हाम्रो एमसम्म हामी पुग्न सक्दैनौँ। त्यसो भएको कारणले गर्दा बाटोमा तलमाथि अब्सट्याकलहरू त आइपर्छ, त्यो अब्सट्याकललाई चिरफार गरेर आज फाइनली हामी चाहिँ 2 दिनको यात्रा गरेर यतिखेर दार्चुलाको मेन हाम्रो यो बजारमा हामी आइसकेको छौँ। तपाईँहरूले देखिरहनु भएको छ होला राइट, यहाँ चाहिँ बस पार्क रहेको छ। यहाँदेखि बसहरू अब नेपाल इन्डिया कता सबै कुरा जाने रहेछ यहाँदेखि, यो भन्ने कुरो पनि प्रष्ट भएको छ भन्दै हामी चाहिँ फाइनली हाम्रो डेस्टिनेसन भनेको चाहिँ अब दार्चुलामा के बन्दैछ, हाम्रो श्रम संस्कृति पार्टीका केन्द्रीय अध्यक्ष माननीय हर्कराज राईको अभियानलाई सफल पार्नको लागि, उहाँको त्यो भिजनलाई साथ सपोर्ट दिन सफल पार्नको लागि आज हामी दार्चुलामा उपस्थित भएका छौँ। अब यहाँदेखि हाम्रो यात्रा आज एक दिन वान डे रहनेछ, अनि मात्र हाम्रो डेस्टिनेसन यात्रासम्म हामी पुग्नेछौँ र त्यहाँको के काम गर्नुपर्ने हाम्रो त्यो कामलाई हामी कन्टिन्यू दिन सक्छौँ। त्यसो भएको कारणले गर्दाखेरि तपाईँहरूलाई पनि यदि इच्छुक छ भने तपाईँहरू पनि आउनुहोला। यदि दार्चुलावासीहरू पनि सबै यो भिडियो हेर्दै हुनुहुन्छ भने पक्कै पनि तपाईँहरू सहभागी हुन जरुरी देखिन्छ। म चाहिँ त्यसो भन्न चाहन्छु। तपाईँहरू पनि के सोच्नुहुन्छ के हेर्नु होला है। हाम्रो सामानहरू यसरी अनलोड भइरहेको छ यतिखेर, यी हेर्नु होला है। हाम्रो यो सानो यो गाडीमा बुलेरोमा होला कि केमा, यी हेर्नु होला है। रासन पानीहरू लोड भइरहेछ यतातिर यो यस्तो हालत छ, यी माथिबाट पनि पुरै सामान झारिँदैछ। ल यो यस्तो छ हाम्रो यी सबै कुरो, ल यो हालत छ हेर्नु होला। यसो भएको कारणले गर्दा सम्पूर्ण हामी नेपालीहरू एकजुट भएर हाम्रो कामलाई चाहिँ अगाडि बढायो भने पक्कै पनि छिटोभन्दा छिटो विकास हुन्छ। एक हातले भन्दा 100 हातले छिटो काम हुन्छ र छिटो विकास हुन्छ भन्ने कुरो पनि तपाईँहरूलाई म यहाँबाट प्रष्ट गर्न चाहन्छु। दर्शक महानुभावहरू हेर्नु होला यस्तो छ ल ए ल है ल ए
होइन हौ, यो
यो पनि भाइरल भयो कि के हो त यो झोला चाहिँ? यो झोलो यहाँ भन्ने रासन पानी बेसी नै छ भन्ने कुरो पनि सुनियो नि त यहाँ।
यहाँ चाहिँ मेरो मनपर्ने चिज छ यहाँ।
हो, मैले सुनिसकेँ यहाँ रासन पानी अलिकति राम्रै चिज छ। हेर्नु होला यी सबै लोड अनलोड भइरहेको छ। यतिखेर हामी दार्चुलामा छौँ, हेर्नु होला। त्यसो भएको कारणले गर्दा अब हाम्रो यात्रा अझै एक दिन रहनेछ कि कसो सर भन्नुहोस् त?
लगभग अब आज हामी रातारात हिँडेर भए पनि बेलुकासम्म पुग्ने छौँ भन्ने।
पुग्नेछौँ होइन? के छ अब यहाँ दुईवटा बाटोबाट जाने, नेपाल बाटो पनि इन्डियाबाट जाने भन्ने कुरो भइरहेछ, कसो छ के छ?
यो विषयमा यस्तो हो, सामानहरू छ अब ट्याक्सीमा हाम्रो अशक्त कोही हुनुहुन्छ भने एक दुईजना र सामानमा जानुहुन्छ उहाँहरू यता यता।
चाहिँ नेपालबाट पठाउने
हामी चाहिँ अरू हिँड्न सक्ने जति हामी छोटो गाडीको बाटोले छोटो हुने भएले थोरै इन्डिया हुँदै अनि माथि घुमेर हामी नेपालमा 2-3 घन्टा हिँडेर हामी त्यहाँ पुग्नेछौँ।
हाम्रो डेस्टिनेसनमा होइन?
त्यसमा त्यस्तो हुनेछ। यो चाहिँ सामानको लागि चाहिँ एक ग्रुप एक दुईजना र जानुहुन्छ दुईवटा ट्याक्सीमा।
ल पक्कै पनि, पक्कै पनि। ल हेर्नु होला यसरी चाहिँ अब यहाँ सामानहरू लोड भइरहेको छ। यी सानो गाडी भन्ने यही गाडी होला, बुलेरो जस्तो छ, सामान यसले ओसार्ने गाडी, एकदम स्ट्रङ गाडी हुन्छ। त्यसो भएको कारणले ल पक्कै पनि यो यस्तो छ स्थिति है। ल है दर्शक महानुभावहरू हेर्नु होला अनलोड भइरहेछ एकदम बसदेखि। 2 दिनको यात्रा तय गरिसकेपछि पनि आज हाम्रो देश बनाउने श्रम हातहरू, श्रमजीवीहरू आजै पनि जोस र जागरका साथ उहाँहरू हेर्नु होला यसरी अझै पनि हिँडेर जाने उहाँहरूको त्यत्रो आज एक दिनको बाटो छ, अझै पनि उहाँहरू जोसका साथ हिँडेरै जाने भन्ने कुराहरू अझै पनि आइरहेछ। भनेपछि पक्कै पनि हामी अझै पनि एक्टिभ छौँ देशप्रति, देशप्रेमी युवाहरू यस्तो हेर्नु होला है। म चाहिँ यसो भन्न चाहन्छु। ल है हाम्रो यी गएर काम गर्ने चिज औजारहरू यतातिर छ, यो औजार बेगर हामी काम गर्न सक्दैनौँ हेर्नु होला। यसो भएको कारणले र रासन बेगर हामी नखाई पनि बाँच्न सक्दैनौँ हेर्नु होला यो स्थिति छ। त्यसो भएको कारणले होइन तपाईँहरूलाई म के भन्न चाहन्छु भने देश बनाउनको लागि हामी पक्कै पनि हामी सम्पूर्ण नेपाली एकजुट, 3 करोड नेपालीहरू चाहिँ हामी एकजुट भएर काम गऱ्यौँ भने पक्कै पनि भविष्यमा हामी सक्सेस हुन्छौँ। र म तपाईँहरूलाई अलिकति म यहाँ थोरै अब यहाँ इन्डिया र नेपालको म दृश्यहरू पनि देखाउँछु, नेपाल र इन्डिया हेर्नु होला। म अगाडि बढिरहेको छु, हेर्नु बस पार्कहरू यता छ। अब त्यहाँ पर मात्र इन्डिया, म यता नेपालदेखि बोलिरहेको छु र इन्डियाको केही भागहरू पनि म तपाईँहरूलाई यो भिडियोमा देखाउन कोसिस गर्दै अगाडि बढिरहेको छु। हाम्रो सरहरू उतादेखि फर्केर आइसक्नु भएछ, के कस्तो रहेछ भन्ने कुराहरू। हाम्रो दाजु यहाँ हुनुहुन्छ, के छ दाजु, महाकाली खोलै हो यो?
महाकाली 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 विवाद के अरे, हाम्रो सिमाना अरे सिमाना अरे सोच्दै गरेको सुन्दै गरेको आज प्रत्यक्ष रूपमा आएर देख्न पाइयो, दर्शन गर्नु भए खुसी लागेको छ हाम्रो।
र चाहिँ के नेपाल र इन्डियामा के फरक देख्नुभयो महाकालीमा आएर भन्नुहोस् त? यहाँ अब यो दार्चुलाको यो महाकाली खोला यहीँ बगिरहेको छ सर, के देख्नुभयो त?
फरक त पारिपट्टि लहरै घर छ, सिमेन्टेड घर छ, वारिपट्टि केही छैन। नदी पनि पारिपट्टि एकदम तलबाट प्रोटेक्सन गरेर आरसिसी बनाएर उनीहरूको सुरक्षित बनाएर लगेछ र हाम्रो केही छैन।
ल जाउँ न त, गफ गर्दै गफ गर्दै जाउँ न त।
फरक त पक्कै पनि फरकै छ भाइ, यस्तै छ। किनभने
अब यो चिजहरूलाई चाहिँ अब जुन इन्डियाको जस्तो बनाउनुको लागि चाहिँ नेपालले के गर्नु पर्यो, नेपाल सरकारलाई के भन्न चाहनुहुन्छ?
यो चाहिँ राज्यको आँखा त्यहाँ पुग्नुपर्छ होइन। यो महाकाली नदी भनेको हामी दुवैको सम्पत्ति हो, नेपालको सम्पत्ति हो। यसलाई कसरी युजफुल बनाउने यो नदीलाई भन्ने पनि हुन्छ। यो चाहिँ राष्ट्रले, सरकारले, सरोकारवालाहरूले सोच्ने विषय हो। भर्सक अब यो भिडियोहरूले सोच्ने बाध्य बनाउँछन् होला सायद। छ्याप छ्याप्ती छरपष्ट भइसकेको अवस्था छ भिडियोहरू होइन। अब यही भनौँ, एकदम हेर्नु न, अब पारिपट्टि स्ट्रङ तरिकाले सिमेन्टेड गरेर उनीहरूको चाहिँ के गर्ने एकदम पुरा बलियो तरिकाले बनाएको छ भने हाम्रोतिर चाहिँ अब यो अलिअलि यो
यही हो, यही है। फेरि पनि यसलाई स्ट्रङ तरिकाले मर्मत गरिँदैछ। हाम्रो चाहिँ लगभग सिमाना के यही हो त, यस्तै हो। उहाँको त यस्तो स्ट्रेट गरेको छ, हाम्रो त यस्तो यो सिमाना निचेको जस्तो पुरै।
वारिपारी भनेपछि यही हो। यो यहाँ चाहिँ अलिअलि गरेको रहेछ। यो सदरमुकाम भएको हुनाले, यो खलङ्गा सदरमुकाम भएको हुनाले चाहिँ अलिकति प्रोटेक्सन गरेको रहेछ। अरूतिर खासै छैन, त्यस्तै देखिया छ। अब देखेको हो भनेको हो, जे छ प्रत्यक्ष एकदम।
जे छ त्यो प्रत्यक्ष हामीले देखाइरहेको छौँ, हेर्नु होला है। यस नेपाल र इन्डियामा हेर्दा धेरै इन्डिया विकसित देखिन्छ यो ठाउँमा चाहिँ होइन।
तर तल महाकालीको पानी एकदम कञ्चन थियो क्या, एकदम ग्रिन थियो कति। तर यहाँ चाहिँ महाकाली यही नदी त हामी किनारा किनारा आयौँ नि होइन र।
कहाँ महाकाली भन्नुभयो कि कर्णालीको?
अनि तल त एकदम क्लिन थियो नि त, त्यो तपाईँले पनि वास्ता गर्नुभयो भने मैले त
तपाईँ साइडपट्टि पर्नुभयो, म भित्तापट्टि भएर।
एकदम क्लिन थियो क्या। तर यहाँ आउँदा अलि धमिलो धमिलो छ।
हजुर।
यो नदी हिम नदीहरू बगेर बनेको हो सायद, त्यही भएर हिम नदी अहिले बगेर अलिकति धमिलो आएको हुनसक्छ मेरो विचारमा है, मेरो एनालाइसिसमा त्यो भन्छ है।
हुन सक्छ, हुन। ल यस्तो छ, ल हेर्नु होला।
भाइ राजा
हामी यतिखेर चाहिँ दार्चुलामा फाइनली आइसकेको छौँ। अबको यात्रा हाम्रो फेरि पनि
ल, सुरज भाइ र अमृत भाइ ल है दार्चुलामा सँगै सँगै हामी सँगै जिल्लावासी नै हो नि फेरि, भुजपुरे भुजपुरे हो।
सँगै छौँ र तपाईँहरूलाई पनि भुचपुरे भुचपुरे हो दाजुभाइ, आज एउटै फ्रेममा आउन मौका जुरो।
ल संजोग मिल्यो, संजोग मिल्यो।
यो दार्चुलाले गर्दा एकदम श्रम संस्कृति पार्टीका होइन केन्द्रीय अध्यक्ष माननीय हर्कराज राईज्यूको यो अभियानले गर्दा आज हामी विभिन्न नेपालको विभिन्न जिल्लाका यसरी श्रमजीवी देश बनाउनुपर्छ भन्ने हातहरू एकजुट हुन पाउँदा हामी खुसी छौँ होइन दाजु?
यसको क्रेडिट चाहिँ हर्क साम्पाङलाई जान्छ है फेरि। पक्का एकदम आमामा खुसी छौँ, खुसी छौँ सबै।
ल भन्दै आज तपाईँहरूसँग हामी यसरी अपडेट लिएर आइरहनेछौँ। भिडियोलाई हेर्दै गर्नु न, यति जोडिनु भएको छैन भने जोडिरहनु होला भन्दै तपाईँहरूमा हामी छुटिन चाहन्छौँ। ल दाजु है त।
Okay bye.